नेपालकी 28 वर्षीय नर्स ममता काफ्ले, जो जुलाई 2024मा भर्जिनियाको मनाससबाट अचानक बेपत्ता भइन्। उनी एक्कासी हराएको खबर आएपछि सबैलाई चकित बनायो। 13 महिनाको बच्चा भएकी ममता काफ्लेको खोजीमा उनका साथी, सहकर्मी र समुदायले अथक प्रयास गरे। प्रहरीको अनुसन्धान जारी रहँदा पनि कुनै ठोस जानकारी बाहिर आएन। तर घटनाले नयाँ मोड तब लियो जब 22 अगस्टमा ममताका श्रीमान नरेश भट्टराईलाई सम्भावित हत्या र शव लुकाएको आरोपमा प्रहरीले पक्राउ गर्यो। अहिले यो घटनाको गम्भीरता र रहस्य अझ गहिरिएको छ र प्रत्येक दिन नयाँ तथ्यहरू बाहिर आइरहेका छन्। के यो रहस्य समाधान होला त? हामी आजको भिडियोमा यसबारे चर्चा गर्नेछौँ। ममता काफ्लेको उमेर 28 वर्ष भनिएको छ। उनी पेसाले एक नर्स हुन्। उनी नेपालको काभ्रे जिल्लाको पनौतीमा एक सामान्य परिवारमा जन्मिएकी थिइन्। उनको परिवारले हाल पनि खेतीपाती र सानो डेरी व्यवसाय गर्ने गर्छन्। पनौतीकै विद्यालयमा प्रारम्भिक शिक्षा लिएकी ममताले पछि बेङ्गलोरको युनिभर्सिटीबाट नर्सिङ पढाइ पुरा गरिन्। ममता काफ्लेले सन् 2021मा नरेश भट्टराईसँग विवाह गरेर अमेरिका गएकी थिइन्। अमेरिका पुगेपछि ममता नर्सको रूपमा काम गर्न थालिन्। सुरुमा दुवैको सम्बन्ध राम्रै हुन्छ। दुवैजनाले आफ्नो आफ्नो काम मिलेर गरिरहेका हुन्छन् र 2023मा उनीहरूले मोनाससमा घर किन्छन्। त्यही वर्षको अगस्त महिनामा तिनीहरूको छोरी जन्मिन्छन्। ममता काफ्ले अन्तिम पटक 2024को जुलाई 27मा आफ्नो कार्यस्थल युभिए प्रिन्स विलियम मेडिकल सेन्टरबाट बाहिरिएको देखिएकी थिइन्। उनले जुलाई 31मा एउटा साथीसँग कुराकानी गरेकी थिइन्, तर जब उनी अगस्त 1मा काममा उपस्थित नभएपछि उनलाई हराएको मानियो। नरेश भट्टराईले अगस्त 5सम्म ममता हराएको रिपोर्ट पुलिसलाई दिएनन्। परिवारको दबावपछि मात्र उनले खबर गरेका थिए। सुरुमा उनले ममता कुनै परिवारका सदस्यलाई भेट्न राज्य बाहिर गएको हुन सक्ने दावी गरे। पछि पुलिसले उनीहरूको घरमा खोजी गर्दा रगतको पोखरी सहितका महत्त्वपूर्ण प्रमाणहरू फेला परे, जसले गलत खेल भएको सङ्केत दियो। अन्तत नरेश भट्टराईलाई शव लुकाएको आरोपमा पक्राउ गरियो र उनलाई ममताको हत्या गरेको शङ्का गरिएको छ, जसको मिति असार 30 भएको अनुमान गरिएको छ। इन्भेस्टिगेसनले नरेश भट्टराईको घरमा ममता काफ्ले बेपत्ता भएको घटनासँग सम्बन्धित महत्त्वपूर्ण प्रमाणहरू फेला पारेका छन्। पुलिसले नरेश भट्टराईको घरमा भेटिएको रगत ममता काफ्लेकै हो भन्ने पूर्ण रूपमा पुष्टि गर्न नसके पनि प्रमाणहरूले यो ममताको रगत हुन सक्ने सम्भावना निकै प्रबल छ। घरको विभिन्न ठाउँमा धेरै रगतका दागहरू फेला परे। विशेष गरी मुख्य शयन कक्षमा पोलिङ र स्प्लेटर रगत छरिएको देखियो। बाथरुमको भुइँमा रगत तानिएको जस्तो देखिने सङ्केतहरू पनि पाइएको थियो। ओछ्यान सार्दा कार्पेटमा हल्का गुलाबी दाग र बाथ ट्युब क्षेत्र वरपर रगतका दागहरू थिए। नरेश भट्टराईले घरमा धेरै सफाइका सामानहरू ल्याएका थिए, जसले प्रमाण हटाउन प्रयास गरेको हुन सक्ने देखिन्छ। घर अव्यवस्थित अवस्थामा थियो। सुटकेस प्याक गरिएका थिए र ह्याङ्गरहरूबाट केही कपडा हराएका थिए, जसले प्रमाण लुकाउन वा नष्ट गर्नको लागि तयार भइरहेको सङ्केत दिन्छ। अनुसन्धानकर्ताहरूले ममताको मृत्युसँग मेल खाने पर्याप्त डिजिटल र फरेन्सिक प्रमाणहरू फेला पारेका थिए। प्रमाणले उनको शरीर पहिलो पटक घरभित्र रहेको र पछि बाहिर सारिएको हुन सक्ने सङ्केत देखाउँछ। नरेशले ममताको अवस्थाबारे असङ्गत दाबीहरू गरेका थिए। उनले सुरुमा ममताले आफ्नो सेलफोन नष्ट गरेको दाबी गरे, तर पछि प्रहरीले घरमा स्वास्थ्य जाँच गरेपछि मात्र 3 दिनपछि उनी हराएको जानकारी दिए। जुलाई 30मा, जुन दिन ममताको हत्या भएको विश्वास गरिन्छ, नरेशले वालमार्टबाट 3वटा चक्कु खरिद गरेका थिए। तीमध्ये 2वटा चक्कुहरू घरमा खोजी गर्दा फेला परेन। ब्लू स्टार टेक्नोलोजी रगत प्रमाणहरू पत्ता लगाउन र विश्लेषण गर्नको लागि आपराधिक अनुसन्धानहरूमा प्रयोग गरिने गर्छ। यो उपकरण धेरै पातलो रूपमा प्रयोग हुने गर्छ। यो प्रविधिले ममता काफ्ले बेपत्ता भएको घटनामा भइरहेको अनुसन्धानको सन्दर्भमा उनको घरमा रगतको प्रमाण पहिचान गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। ब्लू स्टार टेक्नोलोजीको प्रयोग गरेर पत्ता लागेको रगतको मात्राले ममता काफ्ले गम्भीर चोटपटकको शिकार भएको र बाँच्न नसक्ने अवस्थामा भएको दावी गरेको छ। यसले ममताको शव लुकाएर हत्या गरेको आरोपमा रहेका उनका श्रीमान नरेश भट्टराई विरुद्धको मुद्दालाई बलियो बनाएको छ। ब्लू स्टार प्रविधि फोरेन्सिक अनुसन्धानमा प्रयोग गरिने आधुनिक प्रविधि हो, जसले रगतको फिका वा सफा गरिएका दागहरू पनि पत्ता लगाउन मद्दत गर्छ। यो प्रविधिले नरेशको घरमा हिंसात्मक गतिविधि भएको प्रमाण प्रस्तुत गर्यो, विशेष गरी जब शव फेला पर्दैन। ब्लू स्टारले जैविक प्रमाणहरूको आधारमा अपराध स्थल र पीडितको सम्बन्ध स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेल्छ, जसले अभियोजन पक्षलाई ठोस प्रमाण प्रस्तुत गर्न सक्षम बनाउँछ। ममता काफ्लेकी 13 महिने छोरी निमा हाल ममताकी आमा र भाइको हेरचाहमा छन्, जो नेपालबाट इमर्जेन्सी भिजा लिएर अमेरिका गएका थिए। उनीहरू कठिन समयमा स्थानीयको रूपमा बसिरहेका छन् र परिवारले गोपनीयताको अनुरोध गरेको छ। ममताको साथीहरूले अस्थायी रूपमा निमाको हेरचाह गरेका थिए। साथै समुदायले सहयोगी भूमिका निर्वाह गर्दै गोफन्डमी अभियानबाट $20,335 भन्दा बढी रकम उठाएको छ, जसले निमाको हेरचाहमा सहयोग पुर्याइरहेको छ। ममताको न्यायका लागि वकालत गर्न र निमालाई समर्थन दिन परिवार र समुदायले निरन्तर प्रयास गरिरहेका छन्। खोज परिणाम अनुसार नरेश भट्टराईले अप्रिल 2024मा श्रीमतीको मृत्यु भएपछि पुनर्विवाह गर्न कति समय लाग्छ भन्ने खोज गरेका थिए। यी खोजीहरू ममता काफ्ले बेपत्ता हुनुभन्दा केही महिना अगाडि गरिएका थिए र यसले नरेशको नियत र मानसिक अवस्थामाथि शङ्का उत्पन्न गरेको छ। नरेश भट्टराईको घरमा भेटिएका रगतका प्रमाण र ममता बेपत्ता भएपछि नरेशको शङ्कास्पद व्यवहार जस्ता अन्य प्रमाणहरूले अधिकारीहरूलाई ममताको मृत्यु भएको र नरेश जिम्मेवार भएको अनुमान गर्न प्रेरित गरेको छ। यद्यपि ममताको शव नपाउँदा पनि अहिलेका लागि उनीमाथि शव लुकाएको आरोप मात्र लगाइएको छ। ममता काफ्लेको हाल मृत्यु भएको अनुमान गरिएको छ। उनी 27 जुलाईदेखि बेपत्ता भएकी थिइन्। धेरै खोज र अनुसन्धान गर्दा पनि उनको शव अहिलेसम्म फेला परेको छैन। पुलिस र समुदायले उनको खोजी जारी राखेको छ। ममता काफ्ले बेपत्ता प्रकरण लामो समयसम्म समाधान हुन नसक्नुको केही रिजनहरू छन्। यस घटनाको समापन अझै अनिश्चित छ। ममता काफ्लेको शव नपाइएकाले यस घटनाको दुरागमन र सम्भावित दोषीको न्यायसङ्गत सजाय सुनिश्चित गर्न चुनौतीपूर्ण बनाइरहेको छ। यद्यपि अनुसन्धान र परिस्थितिजन्य प्रमाणहरूले नरेश भट्टराईलाई संलग्नताको सङ्केत गरेका छन्। अहिलेको अवस्थामा अभियोजकहरूले प्रमाणित मुद्दा प्रस्तुत गर्न कष्ट भोगिरहेका छन्। समाज र प्रहरीको प्रयासले ममता काफ्लेको न्याय सुनिश्चित गर्न मद्दत पुर्याउने अपेक्षा गरिएको छ र यो घटनाले घरेलु हिंसा र कानुनी प्रक्रियाको जटिलताबारे महत्त्वपूर्ण प्रश्न उठाएको छ। ममता काफ्लेको परिवार र समुदायले उनलाई न्याय दिलाउन निरन्तर प्रयास गरिरहेका छन्। हामी यस घटनाको पछिल्लो अवस्थासँग अपडेट रहनेछौँ र आशा गरौँ कि सत्य छिटै बाहिर आउनेछ र ममताको परिवारलाई अवश्य न्याय प्राप्त हुनेछ।